नमस्ते साथीहरू, मेरो नाम धनेश हो। मलेसियाको जोहोर बारुबाट यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। तपाईहरूलाई थाहा छँदैछ, अहिले विश्वव्यापी रूपमा हस्ताक्षर अभियान सुरु गरेको छ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधेर अहिले उहाँ हिरासतमा हुनुहुन्छ र उहाँ दोषी होइन। त्यसका लागि हामीले हस्ताक्षर अभियान अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसले माया गर्नुहुन्छ, जसले सपोर्ट गर्नुहुन्छ, सबैजनाले हस्ताक्षर गरेर हामीले पठाइरहेका छौँ। र यसै सन्दर्भमा मैले पनि मलेसियाबाट धेरै हस्ताक्षर सङ्कलन गरेर पठाउने अभियान सुरु गरेको छु। मैले योभन्दा पहिले पनि धेरै हस्ताक्षर गरेर वाट्सएपमा पठाइसकेको छु र आज पनि करिब करिब 40 जनाको हस्ताक्षर मैले गराइसकेको छु। यो पनि म पठाउने छु र साथसाथै भिडियो बनाएर जनचेतना फैलाउने काम पनि गरिराखेको छु। र एउटा कुरा यहाँनिर जोड्न चाहन्छु, मिसन 84 हामीले जसरी पनि सफल पार्नुपर्छ। यदि तपाईँ परदेशमा हुनुहुन्छ भने आफ्नो देशका लागि, आफ्नो राष्ट्रका लागि एकचोटि मतदान गर्न, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्न मिसन 84 चाहिँ देश फर्किनै पर्छ। यो हस्ताक्षर अभियान तपाईहरूले हस्ताक्षर गर्नुभएको छैन भने हस्ताक्षर पनि गर्नुहोला भन्न चाहन्छु। Thank you so much. भिडियोलाई अगाडि हेर्दै गर्नुहोला। जो आफ्नो स्वइच्छाले हस्ताक्षर गर्दैछन् उनीहरूको हस्ताक्षर हामीले सङ्कलन गर्ने काम गरिरहेका छौँ। ओके, हाई गरिदिउँ। साथीहरू, मैले योभन्दा पहिले पनि थुप्रै हस्ताक्षर गरेर मलेसियाबाट पठाइसकेको छु, मेरो लगायत मेरा साथीहरूको। आज चाहिँ हामी अर्कै कम्पनीमा जाँदैछौँ हस्ताक्षर अभियान लिएर। मेरो साथमा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ दुईजना साथी, यो चाहिँ मिलन होइन, यता चाहिँ पूर्ण। हामी तिनजना मिलेर चाहिँ यो हस्ताक्षरमा आज पनि जुटेका छौँ। तपाईँहरू पनि जुन देशमा हुनुहुन्छ त्यही देशमा सक्नुहुन्छ भने है हस्ताक्षर गरेर वाट्सएप नम्बर र इमेल एड्रेसमा चाहिँ पठाइदिनु होला। यो एउटा सहयोग पनि हो भन्न चाहन्छु साथीहरू। मिसन 84 के छ विचार, घर फर्किने कि नफर्किने नेपाल?
मिसन 84 त जसरी भए नि घर फर्किने प्लान छ।
हो,
स्वतन्त्र पार्टीमा
स्वतन्त्र पार्टीमा टक्क लाएर मत खसाल्ने
मत खसाल्ने योजना छ।
ल साथीहरू, अहिले चाहिँ हामी यो साइड चाहिँ पुरा जति पनि नेपाली साथीहरू थिए होइन, सबैको साइन सिग्नेचर गरेर आइसक्यौँ। अब चाहिँ हामी अगाडि जान्छौँ यतातर्फ है। गर्मी एकदमै धेरै छ है। यो गर्मीमा पनि हामीले यो अभियानलाई चाहिँ एकदमै जारी राखेका छौँ है साथीहरू। ल हेर्नु साथीहरू, हामी परदेशमा भएर पनि यसरी माया गरिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई है। भोलिको दिनमा यो राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै राम्रो हुनु पर्यो होइन। हामीलाई देश बनेको हेर्ने चाहना छ है। हेर्नुहोस् त, अहिले यस्तो टन्टलापुर घाममा हामी चाहिँ हस्ताक्षर अभियानलाई अगाडि बढाइरहेका छौँ होइन। धेरैजना नेपाली साथीहरूको हस्ताक्षर मैले सङ्कलन गरेको छु मलेसियाको जोहोर बारुबाट है। र मैले तपाईँहरूलाई जानकारी पनि दिइसकेँ, छुटाउनु भएको छ भने तपाईँहरू पनि गर्नुहोला साथीहरू। हेर्नुहोस्, अहिले यति गर्मीमा पनि हामी लागि परिरहेका छौँ है। यो के का लागि भन्दा देशका लागि। हामीलाई देशप्रतिको माया धेरै छ होइन। स्वदेशमा बस्नेलाई भन्दा विदेशमा बस्नेलाई देशको माया धेरै हुन्छ साथीहरू। त्यसैले चाहिँ हामी यो अभियानमा जुटेका छौँ र यो अभियान हामी जारी राख्छौँ। हाम्रो पार्टी सभापति, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने सरले चाहिँ न्याय पाउनै पर्छ होइन। राजनीतिक प्रतिशोध साधेर होइन, यो तीन दलका टाउके भनौँदाहरूले चाहिँ यस्तो गरेको मलाई लाग्छ साथीहरू है त। ल साथीहरू, अहिले चाहिँ एकजना भाइलाई हामीले यहाँ बाटोमा भेटायौँ है। उहाँले चाहिँ यहाँ सिग्नेचर गर्नुभयो। ल एकछिन जय घन्टी भनिदिनु त जोरसँग। जय घन्टी। ल आम्मा, घाम पनि के साह्रो हो यार आजको। यता यो पुरै ठुला ठुला बिल्डिङहरू रहेछन् है। नेपालीहरू यस्तो यस्तोमा बस्छन् साथीहरू है। परदेशमा चाहिँ पुरै नेपालीहरू बस्ने ठाउँ हो यतातर्फ। आम्मा, मलेसियामा धेरै गर्मी छ हौ साथीहरू। नेपालमा चाहिँ कतिको गर्मी छ कमेन्ट गर्नु होला है तल। नेपाली साथीहरू बस्ने भनेको यस्तैमा हो है। हामी चाहिँ हस्ताक्षर गर्न यतातर्फ जाँदैछौँ है। यो तपाईँहरूले देख्न सक्नुहुन्छ है। आज गर्मी धेरै छ होइन। अब साथीहरू हामी कोठामा फर्किँदैछौँ होइन। आज धेरै नेपाली दाजुभाइहरूको हस्ताक्षर चाहिँ मैले सङ्कलन गरेको छु मलेसियाको जोहोर बारुबाट। लगभग त्यस्तै 40-50 जना होला है। म सोध्छु साथीलाई कतिजनाको हामीले सङ्कलन गर्न सफल भयौँ। कति भयो मिलन हाम्रो हस्ताक्षर चाहिँ?
भयो आज 50-60 जनाको भइसकेको छ।
ठिक छ, 50-60 जनाको हस्ताक्षर गरेर आज हामी पठाउँछौँ साथीहरू है। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होइन, सुझाव सल्लाह लेख्न चाहिँ नबिर्सिनु होला। र जाँदा जाँदै म तपाईँहरूलाई एउटा कुरा जानकारी गराउँछु होइन, म कुनै पार्टीको व्यक्ति चाहिँ होइन है, म स्वतन्त्र हो। र तैपनि हाम्रो रवि लामिछाने सर ज्यूमाथि जुन राजनीतिक प्रतिशोध साधिएको छ त्यसको विरुद्धमा चाहिँ हामीले रवि लामिछाने सर दोषी छैनन् भन्ने हाम्रो हस्ताक्षर अभियानलाई चाहिँ हामीले निरन्तरता दिँदै यो भिडियो पनि बनाएँ र साथसाथै हस्ताक्षर सङ्कलन गरेर मैले नेपाल पनि पठाएँ। साथीहरू, भिडियो कस्तो लाग्यो जानकारी दिँदै गर्नुहोला। अर्को भिडियो लिएर छिट्टै आउनेछु, तबसम्मका लागि नमस्कार, जय नेपाल, आफ्नो ख्याल गर्नुहोला, जय घन्टी।
जय घन्टी। जय घन्टी।